वर्ष भयो, 3 पुस्ता भइसक्यो यो जग्गा हामीले खान लागेको।
अहिले के विवाद भयो त?
खोलो आफ्नै ठाउँमा थियो। अब यहाँ भनौँ हानेका जाली सुद्धा भनौँ 5-6 मिटर काटेर कोही खोलातिर कोही हालेर भित्र भाटेर गहुँ मसुरो सायद भाटिकन भनौँ कुलो भनौँ जाली भित्र हानेको र भनौँ बाहिरको कुलालाई जबरजस्ती अहिले भनौँ अर्काको खेतमा भिर्ता हालेको। कुलो जाने ठाउँ छैन छनै कुलो मासिएको ल्यान्चिङ आस्ना हानेर गहिरो भएर नचर्ने भएको हुनाले उनीहरूले त बाँध बाँधे चराउनु पर्नेमा नचराई भनौँ जबरजस्ती रातारात डोजर लगाई काटेर भनौँ भिर्ता हालेको भनौँ नटेरेको। प्रशासनलाई पनि दबाउ दिएको, निवेदन सुद्धा लुगाइएको चौकीमा र छलफल हुन नसके सिडिओ कार्यालयमा सिडिओ साहबसित छलफल भएर र सिडिओ साहब विदाई भएको हुनाले प्रशासनले सोधपुछ गर्यो। हाम्रो गल्ती भयो, हामी गल्ती माफी माग्छौँ, हामीले भनौँ हालेको माटो फालिदिन्छौँ, भनौँ हाम्रो त्यहाँ भएको क्षति पनि पूर्ति पनि दिन्छौँ भनेर भन्दा भन्दै मिलापर्दा केही पनि नभएर आइन एकासाठी कुलो भित्र हाल्न पाउने होइन। कुलो आफ्नो कुलो मासी अर्काको खेत जबरजस्ती काटी गहुँ मसुरो फाली भाटी भनौँ कुलो बनाउन पाउने, यसलाई कानुन बमोजिम कटघोरामा ल्याएर कारवाही भएको हुनुपर्छ। न्याय भएन भने कुनै आन्दोलन होला, यो आन्दोलन जारी होला, भनौँ लडन त होला, भिडन्त त होला, केही न केही त होला।
मेरो हिउँचा गाविस, साबिक हिउँचा गाविस, शारदा वार्ड नम्बर 10 मदाना म हाल घर, हालमा इन्द्रवीर कँवरको नाति, तिलकराज कँवरको छोरा। हाल गर्दै यो पुर्ख्यौली इन्द्रवीर कँवरको पुर्ख्यौली हजारौँ वर्ष भइसक्यो जबकि यो कालीमाटी शारदा आज 2082 12 महिना 20 गते कारणवश यहाँ कालीमाटी रामपुरको जस्तो मानौँ न यहाँको वार्ड सदस्य शेरबहादुर रौले र यहाँको काफली पुन र यहाँका गाउँपालिकाका अग्रजहरू, अध्यक्षज्यूहरू, न्यायिक समितिको उपाध्यक्षहरूलाई भन्दै गर्दा 2080मा मेरो बुबा तिलकराज कँवर र म सहितलाई कुनै जानकारी नगरी यो कर्णाली प्रदेशको जाली जाली नियन्त्रण, शारदा नदी नियन्त्रणको लागि यसमा हामी सहमतै थियौँ।
यता फर्किनुहोस्।
हामीलाई कुनै जानकारी नगरेर 81 जबरजस्ती ढङ्गले गहुँ मसुरो फालेर
गहुँ मसुरो भाटी
गहुँ मसुरो फाली र भित्रको माटो बाहिरको माटो भित्र हाली यहाँ पुरानो भएको पुरानो कुलाहरू मासी र पुराना जाली काटी फालेर अनि यहाँको लगभग मेरो जग्गा 6 मिटरभित्र हालेको छ।
पुरानो जाली काटी
6 मिटरभित्र हालेर पुरानो कुलो मासेर नयाँ कुलो भित्रबाट उहाँहरूले चाहिँ जबरजस्ती ढङ्गले कुलो रातारात काट्नुभएको छ। यो चाहिँ उहाँहरूले हामीले सहमत गर्नु पर्थ्यो, हामीलाई बोलाउनु पर्थ्यो। 2-4 मिटर अगाडि हुनु पछाडि हुँदो सहमतमा जाने एउटा कुरो थियो। उहाँहरूले चाहिँ एकदमै जबरजस्ती ढङ्गले बाहिरको मान्छे भएको हुनाले पेलेर उहाँहरूले एकलौटी रूपले कुनै कुरै नसुनेर
एक्लै अबेला गरेर
व्यक्तिको सम्पत्तिमा त्यसरी उहाँहरूले रातारात कुलो काट्नुभयो। रातारात कुलो काटेर उहाँहरूले फेरि पक्की पिच गरेर लिनुभएको छ। त्यस्तै गरेर उहाँ कुलोभित्रबाट हालेको छ, मलाई कुनै जानकारी नगरेर। अब त्यो मापदण्ड अब मेरोमा मात्रै लागु हुन्छ कि अरूको पनि हुन्छ? यत्रो सारा यो लगभग लगभग यो सबै एउटै तहका खेत हुन् नि, हजारौँ वर्ष भइसक्यो। यहाँदेखि तलबाई पुरानैमा, यो मेरो खेतदेखि तलबाई अरूकोमा पुरानैमा कायम भएर गएको छ, माटो उनकोमा फालिएको छैन। अन्याय भनेको मेरोमा मात्रै अन्याय भएको छ। त्यसले गर्दाखेरि मैले यो जस्तै 2081 चैत महिनामा यो जबरजस्ती ढङ्गले काटेर फालिएपछि मैले चाहिँ उजुरी दिएको थिएँ जिल्ला प्रशासनमा। जिल्ला प्रशासनमा दिएको उजुरी यहाँ असारको 14 गते यहाँ प्रहरी चौकीमा उजुरी आएको छ हाम्रो। त्यो उजुरी आए बापत उहाँहरूले मलाई फोन गर्नुभयो, जानकारी गर्नुभयो। म असार महिनामा मैले भ्याएन, म असार महिनापछि साउनमा आउँछु भने साउनमा आएको थिएँ म यहाँ। साउनमा साउन 6 गते आइयो, यहाँ छलफल भयो क्रममा उहाँ उपमेयर हुनुहुन्थ्यो। अनि टङ्क भट्टराई भन्ने सही साहब हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा छलफल भयो। मैले उहाँहरूले हामीलाई कुनै जानकारी नगरी एकदमै जबरजस्ती ढङ्गले उहाँहरूले काम गर्नुभयो। म कालीमाटीका गाउँपालिकामा 2082 साल जेठ 6 गते त्यस कार्यालयमा लिखित गरेर हाम्रो गाउँपालिकालाई पनि मैले लिखित गरेर दिएको छु। उहाँलाई पटक पटक मैले 4-5 पटक फोन गरेँ उहाँको न्यायिक समितिको उपाध्यक्षलाई। उहाँले म अहिले बाहिर छु, आए भने गर्छु, बाहिर छु, आए भने गर्छु, म बाहिर छु भनेर बिताउनु भयो। उहाँले कुनै जवाब दिनु भएन, यति मात्रै भन्नुभयो। मैले यहाँको गाउँपालिकाको दानबहादुर केसीलाई पनि फोन गरेर भनेको छु। उहाँलाई फोन गरेँ, एकलोटी रूपले फोन सुन्नुभयो, उहाँले कुनै जवाब दिनु भएन, फोन काट्नुभयो। उहाँले त्यसको जवाब कुनै दिनु भएन। एकपटक मात्रै गरेँ उहाँ दानबहादुर केसीजीलाई। यहाँको शेरबहादुर राउले के भन्नु भने भ्याउनु भयो भने 100 जना बाँच्छन् भने एकजनालाई मार्दै पनि केही हुन्न भनेर पनि भन्नुभयो शेरबहादुर राउले सदस्य नेतृत्वले। कमसेकम एकजना होइन, सबैलाई मिलाएर सहमतिमा जानु पर्थ्यो यो।